कोरियामा भारी वर्षा हुनासाथ गाउँ र सहरबीच बग्ने नहरहरूको मुहान बन्द गरिन्छ, आखिर किन? नमस्कार साथीहरू, अहिले म कोरियाको एउटा नहरको छेउमा छु। केही दिनदेखि यहाँ लगातार भारी वर्षा भइरहेको छ। यस्तो बेला कोरियामा धेरै नहर र खोलाहरूको मुहान तथा जोखिमयुक्त क्षेत्रमा प्रवेश अस्थायी रूपमा बन्द गरिन्छ। यसको मुख्य कारण भनेको मानिसहरूको सुरक्षा हो। सुरुमा पानी सामान्य देखिए पनि केही समयमै वर्षाको मात्रा बढ्दा नहरमा पानीको बहाव एक्कासी बढ्न सक्छ। यस्तो अवस्थामा कसैले नजिक जान खोज्यो भने दुर्घटनाको जोखिम हुन्छ। त्यसैले सम्बन्धित निकायले पहिल्यै सुरक्षा उपाय अपनाउँछ। मलाई कोरियाको एउटा राम्रो पक्ष यही लाग्छ, दुर्घटना भएपछि मात्र होइन, दुर्घटना हुनु अघि नै यो रोकथाममा जोड दिइन्छ। मौसमको पूर्वानुमान, पानीको बहावको निगरानी र जोखिम भएका ठाउँमा समयमै नियन्त्रण गर्ने प्रणाली यहाँ निकै व्यवस्थित छ। यस्तो अवस्था देख्दा लाग्छ, नागरिकको सुरक्षालाई यहाँ धेरै प्राथमिकता दिइन्छ। सानो लापरवाहीले ठुलो दुर्घटना हुन सक्छ भन्ने सोचले पहिल्यै सावधानीहरू अपनाइन्छ। मेरो व्यक्तिगत विचारमा नेपालमा पनि बाढीको जोखिम बढी हुने नदी, खोला र नहर आसपासका क्षेत्रमा समयमै चेतावनी दिने, आवश्यक परे अस्थायी रूपमा प्रवेश रोक्ने र सुरक्षा व्यवस्था थप सुदृढ बनाउन सकियो भने धेरै दुर्घटना कम गर्न मद्दत पुग्न सक्छ। नेपाल र कोरियाको भौगोलिक अवस्था फरक भए पनि जहाँ सम्भव छ त्यहाँ यस्ता सुरक्षा उपाय अपनाउनु उपयोगी हुन सक्छ। सुरक्षा भनेको सरकारको मात्र जिम्मेवारी होइन, हाम्रो पनि हो। वर्षायाममा नदी, खोला वा नहर नजिक जाँदा सबैले सतर्क हुनुपर्छ र स्थानीय प्रशासनको निर्देशन पालना पनि गर्नुपर्छ।